पखाल्ने, भर्ने र मेड इन नेपाल भनेर बेचे जस्तो होइन। त्यो 100% अर्ग्यानिक नेप्लिज र मटेरियलमा आधारित उद्योग हो। त्यसका लेखकहरू नेपाली हुन्, त्यसका कलाकारहरू नेपाली हुन्, त्यसका प्राविधिकहरू नेपाली हुन्, त्यसका वितरकहरू नेपाली हुन्, त्यसका प्रदर्शकहरू नेपाली हुन्, त्यसका प्रत्येक 100% त्यसमा चाहिँ संलग्न व्यक्तिहरू नेपाली हुन्। त्यो म्यान पावरले नपुगेर अहिले कहिलेकाहीँ हामी चलचित्र क्षेत्रका लागि भनेर बाहिरबाट म्यान पावर आयात गर्न थालेका छौँ। त्यसकारण यो प्रसङ्ग मसँग जोडिएको इतिहास भएका कारण र यो आजको समारोहमा उल्लेख गर्नु यसकारण प्रासङ्गिक ठाने कि निष्ठापूर्वक गरिएका कुनै पनि यात्रा अनपेक्षित घुम्तीमा गएर टुङ्गिँदैन, त्यसले अपेक्षित मात्रामा प्रतिफल ल्याउँछ, तर प्रतिफललाई नै मूल दृष्टिमा राखेर काम गर्ने चाहिँ होइन। अब यसलाई तपाईको महासङ्घसँग लगेर म कुन एङ्गलबाट जोड्न चाहन्छु भन्नुहोला भने हरेक अर्गनाइजेसनको अर्गनाइजेसनल साइकोलोजी हुन्छ, सङ्गठनको आफ्नै मनोविज्ञान हुन्छ। मैले चिनेको क्षेत्रीहरूको, खस आर्यहरूको, विशेष गरेर खस क्षेत्रीहरूको मनोविज्ञान भनेको चाहिँ कस्तो छ जस्तो मलाई लाग्दछ भन्नुहोला भने कुनै टोलमा हामी बस्न गयौँ भने निश्चित रूपमा त्यो टोलमा को को हुनुहुन्छ भनेर हेरिन्छ होला, तर टोलभरि जतिजना मानिसहरू हुनुहुन्छ ती सबै मेरै हुन् भन्ने दृष्टिकोणबाट आफूले त्यसमा आफूलाई मिसाउने प्रयत्न गरेको समुदायको रूपमा म क्षेत्रीहरूलाई चिन्दछु। अरूहरूको सिलसिलामा कथा त्यस्तो नहुन पनि सक्छ। उसले ऊ जो हो उसको मात्रै घरको खोजी गरे पनि हुन सक्छ। मनोविज्ञान त्यसरी डेभलप भएको हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ। भनेपछि सारांशमा अरू अरू समूहहरू एकत्रित हुँदा, सङ्गठित हुँदा ऊ त्यसो भएको उसका लागि मात्रै हो। खस क्षेत्रीहरू सङ्गठित भएको खस क्षेत्रीहरूका लागि त हो, तर खस क्षेत्री बाहिरका गैर खस क्षेत्रीहरूका लागि पनि हो। उसले समाजमा संरक्षकको भूमिका निर्वाह गरेर मैले त्यो क्षेत्रभरिका मानिसहरूलाई एकत्रित राख्न सक्नुपर्छ भन्ने विश्वासका साथ एउटा जात पाएको कारणले गर्दाखेरि त ऊ क्षेत्री भएको हो, जो क्षेत्रको रक्षक हो। हामीले हाम्रो त्यो भूमिका
समात्दैन त म बिर्सिँदैछु।
हाम्रो छोरा र नातिको कानसम्म पनि पुर्याउन सकेका छैनौँ। हामीले हाम्रो 50 वर्ष अगाडिको अन्वेषण गरेका छौँ, त्यसमा अनेक किसिमका खोज तलास गरेका छौँ र अनेक किसिमका चाहिँ सार्थक कुराहरू पत्ता पनि लगाएका छौँ। तर 50 वर्षपछि हामी कहाँ हुन्छौँ भन्ने अनुमान गर्न चाहिँ छाडेका छौँ। र एउटा कुरा, बाँकी कुरा सबै अत्यन्त सारगर्भित कुराहरू बोलिसक्नुभयो। ऋषिकेश भाइले बोल्नुभएको कुरो, आनन्द सरले बोल्नुभएको कुरो, दिनेश सरले बोल्नुभएको कुरो, त्यो अहिले झट्ट यो मञ्चमा सुन्दा मात्रै उही कुरा त हो नि, उही कुरा त हो नि भने जस्तो लाग्ला, तर उहाँहरूले असाध्यै महत्त्वपूर्ण कुरा बोल्नुभएको छ आजको मञ्चमा।
त्यसले तपाईभित्र के प्रकारको चिन्तन जन्मायो र तपाईभित्र जन्मिएको चिन्तनले आफ्नो चिन्तनको स्वरूपलाई कतिसम्म फैलाउन सक्यो, फराकिलो बनाउन सक्यो, त्यो बेग्लै कुरो हो। तर बोलिसक्नुभयो, त्यसकारण त्यसमा चिन्तित रहनु आवश्यक छ। अब मैले भन्न खोजेको कुरो चाहिँ तपाई चाहिँ त्यस्तो समुदायको सदस्य हुनुहुन्छ जुन लोप भएको खण्डमा थुप्रै अरू लोप नहुन पर्ने कुराहरू पनि लोप भएर जानेछ। लोप हुने छुटै नभएको समुदाय हुनुहुन्छ तपाईँहरू, तर त्यसलाई जीवन्त राख्नका लागि जति प्रयत्नहरू भएको छ के ती पर्याप्त छन् त? यही प्रश्नलाई तपाईँहरू समक्ष जिउँदो छोडेर म आजको मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो वरिष्ठ चलचित्रकर्मी नीर शाह सरलाई। अब मन्तव्यको क्रममा।
धन्यवाद सचिवज्यू। क्षेत्री समाज राष्ट्रिय महासङ्घका अध्यक्ष तथा 23औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, यस सभामा उपस्थित हुनुभएका विशिष्ट व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाबाट यस साधारण सभालाई सम्पन्न गर्न, सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहयोद्धा साथीहरू, सदस्य साथीहरू लगायत सम्पूर्ण उपस्थितमा जय क्षेत्रीको न्यानो अभियान टक्राउन चाहन्छु। जय क्षेत्री। विषय धन्यवाद मात्रै भनेर टुङ्गाउँ पनि लागेको हो, तर पनि थोरै कुराहरूको जवाफ दिनु त मन थियो, तर सम्मानित व्यक्तित्व नीर शाह दाईको कुराहरूमा म असाध्यै पोजिटिभ रहँदै झन्डै झन्डै म आफू नै यो संस्थामा 21 वर्षदेखि अनवरत रूपमा लागि नै रहेँ। हो दाजु, यसै संस्थाबाट यसै देशको माननीय गृह राज्य मन्त्री, माननीय गृहमन्त्री पनि यसै संस्थाबाट नियुक्त हुनुभएको थियो। आज मलाई लाग्छ हाम्रो प्रदेश सभा सदस्यज्यू यहाँ सायद आजको मितिदेखि तपाईँहरूले सुन्नुभयो, अन्यथा नलिदिनु होला, बल्ल आजीवन सदस्य भन्नेको मतलब उहाँहरू जस्तो संस्थाले हामीलाई पनि कम्तीमा अलिकति टुप्पी त तानिदियोस्, पानीमा डुब्न लाग्दा टुप्पीमा तानिदियो कसैलाई भने अवश्य सहजताले उत्रिन सक्छ भन्ने मान्यता राख्दछौँ। र तथापि हामीले दुःखका दिनहरू त धेरै थिए हाम्रो, अहिले पनि पार्टीको नाम लिइन, क्षेत्री समाज राष्ट्रिय महासङ्घ हामीले भन्ने गर्छौँ तीनवटा क्षेत्री समाजहरू आज पनि नेपालभर छरिएर रहनु भएको छ। मलाई लाग्छ प्रतिनिधि एक दुईजना हाम्रो यस साधारण सभामा पनि उपस्थित हुनुहुन्छ। हामी भन्दैछौँ अग्रज दाजु हुनुहुन्छ टेकवीर जङ रायमाझी, करिब करिब यहाँबाट पोखरा र विराटनगर हामी 10 चोटि गयौँ, हामी मात्रै हात जोड्दै गयौँ, हुन्छ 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 भनेर। यहाँहरूलाई याद होला क्षेत्री समाज पोखराका महासचिव कुमार खड्का पहिलो चुनावमा 2072 सालको चुनावमा क्षेत्रीयहरूको माननीयको रूपमा समानुपातिक सदस्य हुनुभएको थियो। मैले यहाँहरूसँग यो राख्न खोज्नुको मतलब के हो भने, हो क्षेत्री समाज राष्ट्रिय महासङ्घ पक्कै पनि निष्ठा अनुसार अगाडि बढ्नै चाहेको निष्ठा छ। हाम्रो विडम्बना, हाम्रो देश संविधान अनुसार चल्दिँदैन, पार्टीहरू विधान अनुसार चल्दिँदैन। अनवरत छौँ क्षेत्री समाज राष्ट्रिय महासङ्घलाई चाहिँ हामी विधान अनुसार नै अगाडि बढाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। अलिकति हामीलाई साथको कमी भएको चाहिँ पक्कै हो। कुनै एउटा पार्टीमा हामी शुभेच्छित संस्थाको लागि निवेदन दिन्छौँ, हाम्रो फाइल फालिन्छ। यो तितो सत्य यस सभालाई मैले अवगत गराउनै पर्छ। तपाईँहरूले महासचिवज्यूको प्रतिवेदन सुन्नु भएको थियो, बिस्तारै मात्रै भन्न सक्नुभयो, हाम्रो विधान केही संशोधन गरेर जानु छ। देखिहाल्नुभयो कोषाध्यक्षज्यूको अर्थ प्रतिवेदन हो, हामीलाई पनि लाग्छ। निरसा दाईले भने जस्तै हामीले पनि प्रयास गर्नेछौँ। विभिन्न विधामा क्षेत्री समाज राष्ट्रिय महासंघलाई मात्रै राम्रो लागेर होइन, यो नेपालले नै मान्ने स्रष्टाहरूलाई करिब हामी 21औं पटकदेखि यसरी नै सम्मानित गर्दै आएको छौँ। सानो ठुलो हाम्रो हैसियत अनुसार यो तपाईँहरूको साथ र सहयोगले हो। आदरणीय हाम्रा अध्यक्ष विष्णुबहादुर खड्काजी अगाडि हुनुहुन्छ, उहाँले हामीलाई डोराउँदै आफू दौडिँदै हुँदा पनि यो अवस्थासम्म आइसकेको अवस्था हो। हामी आफै विचलित भयौँ। अब हामी यसैका साथ तपाईँहरूको साथ र सहयोगमा हामी आफैलाई बनाउनुहोस् भनेर भन्दै भन्नुहुन्न, बनाउँदैनौँ गैर क्षेत्रीलाई, पक्कै हो। धेरै आन्दोलन भोग्यौँ, क्षेत्रीहरूको लागि लड्यौँ। सायद अध्यक्षज्यूले अहिले केही चान्स पाउनुभयो भने तपाईँहरूलाई तिथिमितिसम्म भन्नुहुन्छ होला। म बधाई दिन आएको मान्छेले पुरै कुण्डली भन्न थाल्यो भने तपाईँहरूलाई पट्याउ लाग्नु पनि स्वाभाविकै हो। र आउने दिनहरूमा यहाँहरूको साथ र सहयोगले हामीले पनि आफ्नो अधिकारको लागि।